हेलो नमस्ते, आज चाहिँ हामी यतिखेर बागलुङ कालिका मन्दिर आइपुगेका छौँ। आजको यात्रामा तपाईहरूलाई बागलुङ कालिका देखि मुक्तिनाथ सम्मको यात्रा को तय गरेका छौँ र यहाँको विषयमा जानकारी गराउँछौँ। तपाईँले हाम्रो भिडियो अन्त्यसम्म हेर्दै रहनुहोला। निकै रमाइलो तरिकाले हामी हेरिरहेछौँ होइन। सबै साथीहरू हुनुहुन्छ, भोला सर, रजनी मिस लगायत सबै साथीहरू हुनुहुन्छ, फाउन्डेसनका सबै साथीहरू पनि हुनुहुन्छ। हामी मुक्तिनाथसम्मको यात्रा तपाईँलाई आजको यो भिडियोमा देखाउँछौँ, अन्त्यसम्म हेर्दै रहनुहोला है त।
होइन, हाम्रो प्रेम बाहिर छ नि, बस्ने हिँड्ने सँगै दुईजना मात्रै हिँड्ने अन्त। दाइ, तपाईँहरू सँगै बस्ने हिँड्ने मात्रै, खालि दुईजना मात्रै हिँड्ने यत्रो कुरो सँगै।
हामी चाहिँ यतिखेर बागलुङ कालिका मन्दिर आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। यतिखेर हामी बागलुङ कालिका आइपुगेका छौँ। हो, यतिखेर चाहिँ हामी गण्डकी सोडिम झुला पुल बागलुङमा आइपुगेका छौँ। यो चाहिँ 567 मिटर लम्बाइ रहेको छ। 567 मिटर लम्बाइ भएको यो पुलमा अब हामी जाँदैछौँ। पारी नै जाने हो किन?
डर लाग्ने है।
हामी चाहिँ यो पुल पार गरिरहेछौँ। ओके, हामी आइपुगेका छौँ, पारिपट्टि आइपुगेका छौँ। हामी त कुदेको।
फोटो खिच्न त।
अब यहाँबाट धेरै छैन हौ।
हजुर,
अब चाहिँ मुक्तिनाथ धेरै टाढा छैन हौ।
अब लाग्छ होला अलिकति एक घन्टा जति।
पोखरा सारा अझै होला नि, अब धेरै टाढो बढी बजार।
हामी चाहिँ यतिखेर मुक्तिनाथ आइपुगेका छौँ। यहाँ चिसो धेरै छैन भनेर देखिएको थियो, तर यहाँ आएपछि एकदम चिसो रहेछ। यहाँ रजनी मिस यहाँ पुरै
कति जाडो भइरहेको छ।
एकदम चिसो छ। साथीहरू पनि जाडो भयो भनेर बसिरहनु भएको छ होइन। पछाडि मेरो हात यो क्यामेरा किन हल्लियो भने मेरो हात कामेर हो। साथीहरू सब पछाडि हुनुहुन्छ यहाँ।
हाम्रो दिदी कहाँ हो?
नै
छिटो हिँड्नु नि हुँदैन, फेरि अघि जानु पुग्दैन सँगसँगै।
त्यस्तो चाहिँ अब किन्नु पर्नु पऱ्यो।
के
त्यस्तो क्या
एकछिनलाई मात्रै हो फेरि। यस्तो बजार छ।
किनेर किनेर ल्याउनु लानु पर्ला स्याउ छ।
हजुर, सुकुटी हो बा, हो, हामी घुम्न आएको। यहाँ बाहरूले हामीलाई घुम्न आयो भनिरहनु भएको छ होइन।
पहाड पूजा सामान किन्ने यतै रहेछ त।
छ किन्न हो।
पूजा सामान लानु।
त्यसो धुप छै छैन होला है। उ त हिउँ पारेको फेदामा पुग्नुपर्छ। उ त हिउँ पारेको फेदा,
माथि कि
त्यसको फेदा क्या तल।
के गर्नु साँच्चै भन्नु?
सकेन हिँड्न, अझ उकालो हिँड्नु त। अब आज चाहिँ हामी तपाईँलाई मुक्तिनाथ मन्दिरको दर्शन गराउँदैछौँ। पसल भर्खर खोल्ने बेला भएको छ, यता चाहिँ खुलिसकेको छ। यस्तो यहाँ पसलै पसल छ। हस् हजुर। नारायण। यहाँ चाहिँ अब उकालो जाँदैछौँ। अब हामी उकालो जाँदैछौँ, बिस्तारै सुस्तार जाने हो, नदौडिनु होला, लेक लाग्न सक्छ।
पाइप लगाएको पाइप के है।
हेलो हेलो, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
एकदम जाडो भएको छ, गाह्रो भएको छ।
यहाँ चाहिँ गाह्रो भएर भक्तजनहरू बसिरहनु भएको छ।
मुक्तिनाथ अब आशिष देऊ टन्न।
ल भन्नु भन्नु,
ल अर्को छैन, के गर्ने,
त्यति हो,
लेख्दै लेख्दैन के गर्ने।
छ केही छ।
नमस्कार, जय भोलेनाथ मुक्तिनाथ बाबा।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ, एकदम यो ठाउँ पनि अति सुन्दर, ज्यादै सुन्दर ठाउँ, मनोरम।
गर्मी हो?
आहा, बडा गजबको ठाउँ। हे मुक्तिनाथ बाबाले अब सबै हामी सबै यात्रुहरूको रक्षा गरून् भन्ने चाहिँ यही कामना गर्दछु। रमाइलो छ, धेरै रमाइलो भयो यसपालिको यात्रा।
काठमाडौँबाट रानीबारीबाट आएको, बिहान 6 बजी हिँडेको,
म त
हजुर।
बेलुका 7:30 बजी चाहिँ यहीँ आइपुग्यो।
ए
अहिले 79 वर्षको उमेर मेरो।
नाम चाहिँ भनिदिनु न। नाम?
मेरो चाहिँ जिल्ला बागलुङ जिल्ला, ढोरपाटन नगरपालिका, वडा नम्बर 6, कुडुम बस्ती।
हजुर हजुर हजुर। हजुरको नाम?
शुभ नाम
मेरो डम्बर बहादुर अडै।
भनेपछि 80 वर्ष हुनुभयो?
79।
79 वर्ष हुनुभयो होइन?
पालो
अनि यहाँ पहिलोचोटि आउनुभएको हो?
अहिले 3 पाली हुन्छ।
हजुर, तिन पाली।
अहिले 3 पाली हुन्छ।
पहिला आउँदा र अहिले आउँदामा के फरक पाउनु भयो?
पहिला आउँदा अलिक गाह्रै भयो।
हजुर
यहाँ अहिले दिउँसोको 12-2 बजेकोमा त यहाँ त आगो पर्छ। यहाँ त यस्ता सेरी सेरी सब पोल्छन् यहाँ।
हजुर। ए भनेपछि पहिला र अहिलेमा धेरै फरक छ।
अहिले कस्तो हुने रहेछ, यो बिहानैमा जाडोमा अलिक घामले त्यति खाउन भनेर हिँडेको
गाह्रो गाह्रो भइरहेछ अहिले चाहिँ चिसो है।
अलि थोरै।
ल अब यस्तो होइन, अब धेरै यहाँ मानिसहरू चाहिँ आफ्नो एकदम इच्छा लागेर अथवा यहाँका एकदम शक्तिपीठ भनेर यहाँ आउनु भएको छ आस्था राखेर, तपाईँ के भन्नुहुन्छ?
अब सबैले चाहिँ दर्शन गर्ने हो, भगवान्लाई जाने हो। हामीले देखाएको नेपाल राष्ट्रको देवता भन्ने, भगवान् भन्ने हामीले मानिरहेको, साकाले नि मानेको, हामीले नि मान्ने। अन्त यस्ता मित्रहरू जाने दर्शन गर्ने यही छ।
हजुर ल धन्यवाद है त बा।
शम्भो हर हर महादेव, बाबा मुक्तिनाथ की खोइ स्वरै गयो के हो साथी हो।
जय हो जय हो। यति हो।
जय शम्भो, हर हर महादेव,
जय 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 भोला जय जय।
गङ्गा भयो, गङ्गा पनि छ यहाँ।
हस् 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 हस्।
ड्युटी हुन केही पनि थाहा छैन नि त मलाई। यहाँबाट फोटो खिच्नु पऱ्यो।
अलिकति यहाँ किन एकछिन। अब हामी चाहिँ मन्दिर आइपुग्नु लागेका छौँ। यस्तो यहाँ पुरै डाँडा काँडा छ। हामी अलिक चाँडो आइपुगेका छौँ, त्यही भएर नि अलिक क्लियर आइरहेको छैन, अँध्यारो अँध्यारो छ। घन्टी टिनी निनी बजाउनु भएको छ।
बजाउँदै जाने किन ल।
मेरो बन्धु सखा। हामी चाहिँ यतिखेर मन्दिर आइपुगेका छौँ। यो चाहिँ ज्वाला निस्केको ठाउँ उता हुनुहुन्छ होइन। यता मुक्तिनाथ दर्शन गर्नु मिल्छ र ज्वाला निस्केको ठाउँमा हामी अलिकति दर्शन गरिरहेका छौँ। यो चाहिँ तातपानी पिउने स्थान रहेछ होइन। यहाँ चाहिँ तातपानी आउने रहेछ खानको लागि। अब हामी मन्दिर आइपुग्यौँ। यसरी देख्न सक्नुहुन्छ, हामी चाहिँ मन्दिर ठ्याक्कै आइपुगेका छौँ होइन। अब हामी यहाँ पूजा गर्छौँ, नुहाउँछौँ, पूजा गर्छौँ। त्यस पछाडि यहाँका फेरि दृश्यहरू तपाईँलाई देखाउँछौँ। Okay, bye bye. नमस्कार, यतिखेर हामी चाहिँ मुक्तिनाथ मन्दिरमा दर्शन गर्नको लागि लाइन बसिरहेछौँ होइन। सबै साथीहरू हुनुहुन्छ यहाँ। यति धेरै लामो छ यहाँ लाइन।
हेलो, एकचोटि हाई गरिदिनु।
हेलो।
हजुर।
तपाईँको पनि पहिलो जोडी हो र यो?
हामी चाहिँ घुमाउँदै आइरहेछौँ
हामी पछि पछि अघि अघि कृष्ण श्री वर पछि पछि गोपिनीहरू
भनेर भजन हुन्छ।
भनेर भन्नै नमिल्ने। आगे आगे पछि पछि गोपिनीहरू
हे यहाँ चाहिँ
अघि अघि हिमाल तल।
अब लिप वालो तडमानन हो एकरमा।
लिपमा लिप पकड चढी जाइन्।
यो चाहिँ हावा के अरे ऊ घामबाट पानी तताउनु राखेको हो। यहाँ चाहिँ बत्ती बलेको ठाउँ हो, देख्न सक्नुहुन्छ।
बत्ती बल्ने ठाउँ
यहाँ चाहिँ आफै उम्रेको बत्ती हो यो।
कहाँ बल्छ?
त्यहाँभित्र हेर्नुपर्छ, कहिले पनि निम्दैन त्यहाँको बत्ती। तपाईँहरूले किताबतिर पढ्नु भयो होला नि,
अनि तलतिर जाने भन्दा पो सरस। ल झापाली दाई, झापाली दाई पाए।
त्यहाँ हेर्न जानु मिल्ने हो।
फोटो पाडेसी, फोटो पाडेस, फोटो पाडेस।
हेलो गाइस, हामी चाहिँ
हेलो हेलो नमस्ते सबैजनालाई। हामी चाहिँ यसो बौद्ध मन्दिरमा यो केलाई भन्छ, के भन्छ सर यो?
माने हौमा
ओम मणि पद्मे हुँ घुमाउँदैछ होइन। हामी सबैको जय होस्, मुलुक विश्व शान्तिको लागि हामी धेरै प्रार्थना कामना गरिरहेका छौँ।
कस्तो राम्रो, कोही आएन पछाडि। पछाडि धेरै साथीहरू हुनुहुन्छ, कोही पछाडि कता हराउनु भयो।
सबैजना खुसी, सबैजनाको पारी ल्याउनु न अगाडि। सुख शान्ति समृद्धिको कामना गर्दछौँ।
समृद्धिको कामना
हामी सबैको जय होस् भन्न चाहन्छु। अनि हाम्रो विशेष गरी डङ्गोल सरको जय होस्।
ठिक भन्नुभयो।
हिरो मान्छेको
चाँडै
नङ्गा कहिले भएन होस्, सधैँ जय होस्।
बेहोस हो क्या,
बान्द्रे होस्। ओम होइन कतिचोटि घुम्ने हो?
अब सक्यो।
हात बाँधेछ क्या पछाडि?
हेलो नमस्कार, म चाहिँ राजाराम डङ्गोल। यतिखेर हामी चाहिँ मुक्तिनाथ मन्दिर दर्शन गरेर यहाँका विभिन्न पर्यटकीय स्थलहरू चाहिँ हेरेर भ्रमण गरेर हामी अब फर्किन लागेका छौँ, हाम्रो गन्तव्यतर्फ फर्किन लागिरहेका छौँ। आजको यहाँसम्मको यात्रा तपाईँलाई कस्तो लागेको छ त हामीलाई कमेन्ट लेखिदिनु होला। र तपाईँहरू पनि यस स्थानमा यो मुक्तिनाथ दर्शन गर्नको लागि, यहाँका अवलोकन गर्नको लागि यहाँ विभिन्न कति राम्रा स्थानहरू रहेका छन्, तपाईँहरू पनि यहाँ अवलोकन गर्नको लागि आउन सक्नुहुन्छ। हामी फर्किन्छौँ है त।
कस्तो राम्रो छ होइन। पहिला हामी आउँदाखेरि यस्तो घुम्नु पनि भयो, त्यतिखेर गयो है। त्यतिखेर किन हामीलाई ढिलो भएछ कि के हो?
त्यो कति राम्रो आएको के।
त्यो टुप्पा हामी पुग्नलाई हुन्थ्यो, तर के गर्ने समय छैन। हेलो
बस्नु एउटा फोटो हान्छु भने त बस्नु नि, त्यहाँ फोटो हान्छु, एउटा फोटो हान्छु त्यहाँ बस्नु भनेको।
हजुर,
कति राम्रो के सिन के। तर अलिक छेउ आयो।
कस्तो राम्रो ठाउँ
.
घुम्न आएको म एउटा परदेशी।
भोक नलाग्ने पनि हुन्छ अरे, निद्रा नलाग्ने हुन्छ अरे, अनि छटपट्टि हुन्छ अरे होइन। त्यो भनेको के भने अक्सिजन नपुगेर कि
बाबा गाह्रो भएर तपाईँलाई।
भयो ल, बन्द गरिदिए ल।
नमस्ते, अब चाहिँ हामी यहाँ खाना खान लागेका छौँ होइन। यहाँ हामी चाहिँ खाना खानको लागि तयारी भइरहेछौँ। यहाँ ठुलो दिदीहरू हुनुहुन्छ, चाहिँ झोकिरहनु भएको छ, भोक लाएर होइन,
हेलो हेलो हेलो, नमस्ते, स्वागत छ हाम्रो मुस्ताङमा, प्यारो मुस्ताङमा।
भोक लाएर यहाँ जम्मै घोकिरहनु भएको छ।
होइन, हामी चाहिँ एकदम फ्रेस भएर होइन, एकदम आनन्दले बसिरहेको छौँ यहाँ। सबैजनाको जय होस् भन्न चाहन्छु हामी।
यहाँ चाहिँ हामी खाना खान लागेका छौँ होइन।